विपर्यान्द्रियार्थार्थमपिशमात्यामितमत्यजनहं ब्रह्मविधामुनयसमराशयहस्रात्मना प्रपन्नास्वामात्मनो पेष्टमीश्वरं तं जगर्थित्युदयान्त हेतुं समं प्रशान्तं श्रीजात्मदैवम् अन्यमेकं जगदात्मत्येकं भवापवर्गाय वन्दनामदेवम्।
मया यत्मात्मधारणे विरिञ्चि नारायणं शङ्करात्मने वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द।
अयं महेश्वरैतो महा अयं महेशो दैतोनुवर्ते मया भयं।
सानो बस्नु सुत्दै थिएन।
ओहो, आज त घाम लाग्ने सुतिछ।
यहाँ हाम्रो पनि भिडियो बनाइदियो न यो त।
बनिरह नि।
किन यहाँ त धेरै छैनौ नि त।
के हुँदैछ यता?
दाइ नमस्कार।
तलबाट जोड्दै नमस्कार, ल नमस्कार भाउजू।
हजुर नमस्कार नमस्कार नमस्कार।
खिची माथि खिचिराख्ने, तल खिचिराख्ने, यता छोड्ने, त्यही भएर आएको हिजो नि।
झन् मेन गर्दा छुट्यो नि यहाँ।
त्यही त मेन गर्दा मिहिनेत गर्ने।
आफैलाई मेन गर्दा भन्छ नि यहाँ। कहाँ भन्न पाऊ, कसरी भन्दैन। हजुर, ढुङ्ग्रो मैले उहाँ राखेको छु। बाबु त ढुङ्ग्रो देऊ त आमालाई। थापालोको खाना आउनु होला कर्ता पार्टीलाई हो।
धन्यवाद।
एतं निशम्यतां तव भूषसुतस्वपीठा उत्थाय कृष्णवर्णनजातमञ्जुः उक्तितबाहुनमः सहस्रमर्षं संश्रावयन् भगवते परुषाण्डधीतः ईशं हृदयकले सत्यवती सर्वे वृदं नामपि यादवतिर्बालवाक्य विद्यते एवं पात्रविनां श्रेष्ठा मां मत्तं बालभासिनं सरसस्पदया सर्वे कृष्णया सम्मतरहणे अपकृतमतदानं अधरं ज्ञानविध्वस्तकल्मषान् परमर्षिं परमर्षिण प्रविष्टान् गोपालसमयतां तस्पदीनतिक्रमे गोपाल कुलकं सनाः यथा काकभ्रूणसंसप्रेम कथमर्हति वर्णसर्वकुलपीत ससर्वं बहिष्कृता शैरवति गुणरहीन सप्रियं कथमर्हति याति नैषामि पुरं सप्तं सर्वबहिष्कृतं वृथा पनरतं सप्रियं कथमर्हति महर्षि समेतान् केशन् इत्येव परं सामुद्रमाश्रिता बाधन्ते दशो प्रजाः देवमाधन्यवाद्राणि प्रवाजं भवासेन समङ्गलः नोवाच किञ्चित् भगवनिधा सिंहं शिवारुतं भगवन्नन्दनं श्रुता दोषं तत्सभासदः कर्णव्याजनिर्जग्मौ सपन्तस्येति तं रुषा निन्दां भगवदाशृण्वन् तत्परस्य जनस्य वा ततो न विधेयासोऽपि यात्यदा सकृताञ्च्युत तटमनसा सुक्रोधा मस कैकेय सञ्जया तं गोदायुधः चौटस्तु शिशुपालदिनां स्तवः ततश्चैत्यस्तवं भ्रान्तो जग्रे खड्गचर्मणि संवत्सर कृष्णपक्षी अनुराज्ञ सदसि भारतः तानुत्थाय भगवान् स्वानं निर्वार्य स्वयं वृषा शिरः चुक्रमजग्रेण जलाः पततो रिपोः सदकुलालोप्यासीत् शिशुपालयतिमन् तस्य नो यानिनो गोपाचन्द्रवृत्तिवितैषिणाः न चेतर्देवथितं ज्योतिर्वासुदेव सोमामुखाभिषत् पश्यं सर्वोत्तरं मुल्केरावैखाच्युता जन्मत्रयानुगुणित वैरा सम्भ्रमतया धियाः धरन्तन्वयतां यात भावो हि भवकारणं रिक्तिगा सदसदेभ्यो सदा सदस्तेभ्यो दक्षिणां विपुला महान् शर्मान् सम्पूज्य विधिवच्चक्रे अवृतमेकला सर्वे वीरवियाचिताः ततोऽनुज्ञाप्य राजन राजनामचिह्नं तमपि शराः ययो सभार्यमास माता सौक्रम देवकी सदा प्रणितात्ममाखनं मया देव विस्तरं वैकुण्ठवासनं जन्म विप्रशापात् पुनः पुनः राजा सूर्यव्रतेन स्नातो राजा युधिष्ठिरः कुरुक्षेत्रं सभावन्ते सुशुभेश्वराणिवः राजा समाजा सर्वेश्वर मानवखेचराः कृष्णं कर्तुं च संसन्ता सदा मानीयैर्मदा दुर्योधनप्रदीपं कलिं कुरुकुलामयं युनसेः श्रियं स्फितं नमो भगवते वासुदेवाय। अजातशत्रुं राजमगलं सर्वे कुण्डे प्रमङ्गदेवा ये समागताः दुर्योधनं सदाशयसुराः एतेश्वरतमगणं तत्र कारणं
बत्तीमा त्यहाँ यहाँ छैन, त्यहाँ भएपछि चढाइदिन्छ होला कि बजेटमा राख्ने होइन होला, बजेटमा राख्यो भने
इमं भीमो
म यो चाहिँ टिपिदिन्छु, यो पुस्तक त्यहाँ चढाइ
कृष्ण पादवने
एकछिन
राजेन्द्र राज्ञा प्रियते केशवः सदस्य
चढाइदिउँ, त्यहीँ चढाइ 180 छ, त्यहीँ चढाइदिउँ।
सङ्गृत समरहण लग्नादे चैत्रदशा
माया
कैलाभूरस गन्धोद हरिद्रा सान्द्र कुङ्कुमैः पुलिम्भिता।
इष्टं तपो तप्तं व्रतं यच्चात्मनः प्रियं यच्चात्मनः प्रियं। दारां सुतं गिरं पुराणं यत्परस्मै निवेदनं केशात्मनाथेषु मनुष्यतो सवैतं परिचरं प्रभु यत्र महसु निर्सादर्शु परस्परानुगतनं भावनं भगवतः मेतुरत्न सत्वेदन्मरिपत्रिमितात्मनर स्मरन्त स्मारयन्त सवेतो भगवरमरं भवता सञ्जाते भवता बेव्रत कुलकान्तमं क्वचिदुगं सत्यतचिन्तया क्वचित् सन्ति नन्दन्ति बतरति दुष्करं राजवतन्दरनगुर्यां भ्रमण परमतोनेत्रं तदभूतं योनि ब्रह्म वित्तमः। पिप्पलायनोवाच यशुन्नन्दरसद्वै च देहेन्द्रियान् हृदयानि तरन्ति न सन्ति विधानि तद्वै परं न तन्मनो विशुद्धि भागवत सद्विवादं प्राणेन यथा नलभन्ति शश्व शब्दोऽपि बोधकनिषेधतयात्ममूलमठोत्तमयदितेन निषेधचित्ते सप्तम रजस्तमैर्विधि कुमार शुक्रमानवगति भवन्ति जीवं येन क्रियात्पदरूपतयो शक्ति परमेवादि सदसतयो परम यत् नात्मा ददानुमरिषति नैतदोष नक्षीयते शव न वेदद्वैचारिणामे सर्वत्र शाश्वतं वायुबलवति मात्रं प्राणो यतेन्द्रियवचन विकल्पितं सदाण्डे शिवेषु तर्षु गणेशेषु प्राणो जीवमुपधावति तत्र तत्र।
शून्य यदिन्द्रियगले हरिण हमित प्रसुते कूटस्थ आशय मृत्यतो न स्मृतिर्न यद्यब्जनावचारणयोरुपलब्ध चित्तोपलब्ध कर्म जाने तत्फलं विशुद्ध उपलब्धतात्मकथं साक्षात् यथा मलदृशो सवित्री प्रकाशः। राजवध कर्म एकं भारतन पुरुषेण संस्कृतप्रिय यासु कर्मणि निष्फलं वेदते परं प्रश्न पूर्वमपि रचं पितुरन्तिके नापूर्वं श्रवणपुत्र तव तत्र कारणमत आविर्भूत्र।
पण्डितजीहरूलाई केही फुल चन्दन अक्षता केही न केही चाहिन्छ, यसो सहयोग गर भनेर 5 वर्षमा पठाउनु भयो। म कस्तो थिएँ? म चाहिँ नि शान्त थिएँ। अहिले त चञ्चले हुन्छ नि केटाकेटी, बाबै हो उफ्रेर आमालाई एउटा दुइटा केटाकेटी सम्हाल्न पनि गाह्रो छ। आफूहरू 10-12 हुँदा पनि राम्रै थियो, उस बेला बाबाआमालाई दुःख थिएन। अहिले त एउटा दुइटा सम्हाल्न पनि गाह्रो भयो। तर म त्यस्तो चञ्चले थिइनँ, शान्त थिएँ, चञ्चले थिइनँ र म बसिरहेको थिएँ। अनि चाहिँ उहाँहरूको सेवा शुश्रूषा गर्दै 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 गएँ। 4 महिना त उत्तिखेर बितेछ। जाने बेलामा त्यो जुठो हुन्छ सन्त मण्डलीको, उहाँहरूले जुठो पनि दिनुभयो र मैले खाइसकेपछि मेरो मन चाहिँ पूर्व संस्कार अनुसार कलमस थियो, त्यो चाहिँ शुद्ध पवित्र भयो। अन्तिममा जाने बेलामा नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नम सङ्कर्षणाय च चतुर्व्यूहात्मक, यसको व्याख्या पनि अहिले गर्न भ्याइएको छैन। चतुर्व्यूहात्मक मन्त्र हो यो। यो मन्त्र जपेपछि सिद्ध हुन्छ। कोही पनि व्यक्तिहरू धेरै लामो समय जप्दा त्यस्तो मन्त्र गुरुले दिनुभयो र मैले पनि लिएँ। अब यसो के विचार भयो, होइन बन्धन छ कि एउटा बन्धन के छ, आमा रूपी बन्धन। बुढी आमा हुनुहुन्छ, छोडेर जानुभयो, सानो केटाकेटी भए पनि यो बन्धन के गर्ने होला भन्ने मनमा मात्र लागेको, भन्न त भएन कसैले, आमालाई भन्ने भयो भने दुखी हुनुहुन्छ, अरूलाई भन्ने कुरो पनि भएन भन्ने त्यस्तो लागेको थियो। अर्को दिन चाहिँ चतुर्मास सकिएपछि अर्को दिन आमा गाई दुहुन जानुभएको थियो। त्यही घरमा गाई दुहुन जाँदा रातिमा पहिले पहिले बिजुली यस्तो व्यवस्था त थिएन, अहिले त बिजुली जाने अनि खाना पकाउनु न आमाहरूले, तर त्यहाँ चाहिँ बिजुलीको व्यवस्था नभए पनि आमा दुध दुहुनको लागि जानुभयो। जाँदाखेरि सर्पले गोडामा डसेछ र चाहिँ आमा मर्नु, उहाँले के जान्नुभयो, ओहो हिजो चाहिँ सोचेको थिएँ आया प्रभुले चाहिँ मलाई यो बन्धनबाट पनि अलग गर्नुभयो भन्ने यसो सोचेर गर्नुपर्ने 13 दिनसम्मको कर्म चाहिँ जे जस्तो जान्नुहुन्थ्यो त्यही गर्नुभयो र चाहिँ उत्तरतिरको बाटो लाग्नुभयो। कहाँ जानुभयो? अब चाहिँ उत्तराञ्चलको बाटो लाग्नुभयो, पहाडको बाटो लाग्नुभयो। जाँदा जाँदै कहीँ चाहिँ रुखहरू छन्, कहीँ ठुला पँधेलहरू पनि छन् आदि बाटो, कहीँ साना साना बस्तीहरू छन्, कहीँ ठुला बस्ती पनि छन्, कहीँ पोखरीहरू पनि छन्, कहीँ वृक्षहरू फलले लटरम्म भएका पनि छन्। त्यस्तै पार गर्दै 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 जानुमा 4-5 बजिसकेछ। त्यहाँ एउटा ठुलै पोखरी रहेछ, एउटा अब चाहिँ पिपलको बोट पनि रहेछ, त्यहीँनिर पुग्नु। स्नान गरिसकेपछि पिपलको बोटनेरि बसेर अब ध्यान गर्न थाल्नुहुन्छ। कसको? ओइ आदि पुरुष प्रभुको। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भन्ने मन्त्र चाहिँ जप। यो के गर्नु हो उहाँले? उहाँ चाहिँ वेदव्यास महाराजलाई पूर्व वृत्तान्त सुनाउँदै हुनुहुन्छ क्या दुःखी भएको व्यक्तिलाई। अनि चाहिँ यसरी जाने गर्न थाले, थाल्दा थाल्दा एक्कासी हठात शरीर रोमाञ्चबाट युक्त भयो, भक्तिबाट ओतप्रोत भयो। अनि चाहिँ शरीरका रौँहरू पनि खडा भए, केही अर्कै भयो। हृदय रूपी आकाशमा आत्मा शङ्ख चक्र गदा पद्म लिएको प्रभु आएर झलक्क दर्शन दियो र त अझै पक्का योगी भइसकेको छ भने कालको प्रतीक्षा गर भनेर आज्ञा भयो, आकाशवाणी भयो। मैले पनि त्यसलाई स्वीकार गरेर फेरि तलतिरतिर झरेँ। अब त्यो समय त्यस्तै बित्दै गयो। एक दिन चाहिँ काल आयो, म पनि जहाँ जान मन लाग्यो म जान सक्छु। सरस्वतीले वीणा दिनुभएको छ, त्यस्तो वीणा चाहिँ झङ्कार कीर्तन हरै नौ भन्दै यसरी चाहिँ हिँड्दछु। अब हजुरले पनि भगवानका दिव्य गुणानुवादहरू गाउनु भएको छैन, त्यही भएर मनमा चाहिँ शान्ति भएन। भागवत रूपी शास्त्र हजुरले चाहिँ बनाउनु पर्छ भनेर चाहिँ त्यो दिनुभयो। यस्ता वेदव्यास महाराज गुरुलाई नमस्कार छ भनेर सुत पौराणिक महाराजले भन्नुभयो। अब नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण पुरुष भगवानलाई नमस्कार गर्छु, नर होस् भनेर त्यो भन्नुभयो। मुनय साधु पृष्ठं भवदर्लोकमङ्गलं यत् कृष्ण कृष्ण सम्प्रश्नो यनात्मा सुप्रसीदति।
साधु भनेको हजुरहरूले जुन प्रश्न गर्नुभयो त्यो असाध्यै राम्रो छ, साधुवाद छ भनेर यसरी चाहिँ भन्नुभयो। यत् कृष्ण कृष्ण यत् कृतः कृष्ण सम्प्रश्न, जुन हजुरले प्रश्न गर्नुभयो हजुरहरूले त्यो प्रश्न अत्यन्त राम्रो छ। कस्तो छ? सबै पुंसां परो धर्मो यतो भक्ति रदोक्षजे अहेतुक प्रतियता यात्मा सम्प्रसीदति। जुन भगवानको चाहिँ अहेतुक भक्ति गर्नाले मन प्रसन्न हुन्छ, त्यस्तो प्रश्न गर्नुभएको छ। कहाँ जानुभयो? भृगुकच्छप नाम गरेको ठाउँमा बलि महाराजले चाहिँ 100 अब चाहिँ अश्वमेध नामको यज्ञ गर्न इच्छा लिएर बस्नु भएको थियो। त्यहीँ गएर त्रिलोकीलाई लिनुभयो। कसरी? पहिले त सानो जानुभएको थियो, उहाँ मोहित भएर 3 पाइला जमिन दिन्छु भन्नुभयो। पछि चाहिँ भगवान विराट हुनुभयो। यहाँदेखि ब्रह्मलोकमा चाहिँ औँठा गयो, ब्रह्माजीले त्यही चरण प्रक्षालन गरेर त्यही गण्डकी त्यही जल चाहिँ स्वर्धोनी स्वर्गमा छिन्, त्यही गण्डकीलाई फेरि अब चाहिँ भारतवर्षमा चाहिँ नेपालमा गण्डकी आदि नदीहरूमा यसरी अवतरिनु, त्यस्तो प्रभुलाई नमस्कार छ। अब चाहिँ फेरि त्यही प्रसङ्गमा वामन अवतार प्रभु हुनुभयो, त्यही अवस्थामा परशुराम महाराज हुनुभयो। त्यही कुरामा फेरि चाहिँ सप्तम अवतार सत्यवत्याम पराशर सत्यवती आमाबाट वेदव्यास महाराज प्रकट हुनुभयो, निक्लन जन्मनुभयो। त्यही प्रसङ्गमा फेरि चाहिँ राम र कृष्ण यसरी अवतारहरू लिनुभयो। त्यही प्रसङ्गमा कलियुगतिर अब चाहिँ बुद्ध महाराज प्रकट भएर चाहिँ ज्ञान बाँड्नुभयो। तर पछि चाहिँ कल्की अवतार हुने यी आदि अवतारहरू हुनुभयो र भन्नुहुन्छ फेरि सारांश कसरी? सवाइदं विश्वममोघलीला सृजत्यवत्यने न ससतेस्मिन् भूति चान्तरहितात्म षड् तन्त्र षड्वर्गीयं जगति षड्गुणेश। प्रभुका दिव्य यस्ता लीलाहरू जुन सुन्नाले इदं भागवतं नाम पुराणं ब्रह्म समेतम उत्तम श्लोक चरितं चकार भगवान ऋषि। यो भागवत रूपी शास्त्र ब्रह्म भनेको परमात्माबाट सम्बन्धित भएको कारणले जसले सुन्छ उसको कल्याण हुन्छ, उसको मनमा त्यस्तो केही न केही चिजहरू ज्ञान रूपी कुराहरू प्रकट हुन्छ। शुभम श्रवयिष्यामि, यस्तो चाहिँ कुरालाई मैले यथाभिधीतम मतीहरूको बुद्धिले जस्तो काम गर्छ, यथामति मैले जस्तो पढेँ गुरुको मुखबाट वेदव्यास महाराजबाट सुत पौराणिकले पढ्नु भएको थियो, मैले जस्तो जानेको छ त्यही कुरा भन्ने छु भन्ने बित्तिकै शौनकजीले प्रश्न गर्नुभयो। सुत सुत महाभागवत रूपताम्बर कथां भागवतीं पुण्यं यदा भगवान् सुखः। होइन, हजुरले शौनक सुत अब चाहिँ सुखदेव स्वामीले भागवत पढ्नुभयो भनौँ, यो कसरी कहाँको कुरा कसरी ल्याउनु भयो भन्ने चाहिँ जोडिसकेपछि फेरि त्यो प्रसङ्गमा जानुभयो। प्रसङ्गमा गइसकेपछि द्वापरे समं प्राप्ते तृतीय युग पर्याय जात पराशर योगी वासव्यम कलया हरे। अब चाहिँ भन्नुहुन्छ द्वापर युगको अन्त्यतिर तृतीय युग हो द्वापर, त्यसमा पराशर र मत्स्यगन्धाबाट यसरी चाहिँ उहाँ जन्मनुभयो वेदव्यास महाराज। र उहाँले पनि एक दिन के अरण्य मन्थन गर्दै भएको बेलामा घृताची नामकी चाहिँ अप्सरा आएकी थिइन् र त्यहीँबाट चाहिँ शरीरबाट एउटा चाहिँ त्यस्तो चिज चाहिँ प्रकट भएर यसरी सुखदेव भनेको सुवाको रूप लिएको प्रभु चाहिँ सुखदेव स्वामी प्रकट भएको यो इतिहास सुनाउनु भयो। त्यही प्रसङ्गमा नारदजीले आफ्नो पूर्व विस्तार त्यहाँ भनेर फेरि यसरी जानुभयो भन्ने प्रसङ्ग। र त्यही प्रसङ्गमा अब कहाँ जाने त भन्दा सुत पौराणिकले भन्नुहुन्छ ब्रह्मनद्यां सरस्वती आश्रम पश्चिमे तटे सम्यक प्रासैते प्रोक्ता ऋषीणां सत्रवर्धनः। यो ज्ञान अनुशीलन गर्नको लागि बनाउनको लागि अब चाहिँ ब्रह्मनद्या भनेको ब्रह्म नदी, अब चाहिँ अब भारतवर्षको उत्तराञ्चल प्रदेशमा अब चाहिँ जहाँ बद्रिका आश्रम भन्छौँ त्यसको नजिकै सरस्वती नाम गरेकी गुप्त नदी चाहिँ बग्दैछिन् पश्चिमपट्टिको तटमा, जहाँ सम्यप्रास नामको एउटा चाहिँ वरिपरि बेलका बुटाहरूले युक्त भएको बद्री सन्न मण्डिते बद्रीका बेलका रुखहरूले युक्त भएको त्यस्तो आश्रम थियो। त्यही बस्नुभयो। त्यही बसिसकेपछि आसीन उपस्पृश प्रणित मन स्वयं मनलाई यसो निग्रह गर्नुभयो, कन्ट्रोल गर्नुभयो। कन्ट्रोल गरिसकेपछि के सम्झनुभयो त भन्दा भक्ति योजना मनसी सम्यक प्रणयिते। अखण्ड भागवत महायज्ञको वैदिक सनातन धर्मको पहिला ल्याइदिनु पर्यो एकजनाले, तबसम्म पूजा गर्नु।
हरि ओम।
न मे वदन्तप्रियातु कथस्तु कथस्य भानवो विप्रमतिष्ठयातु भयं रते हरे। ॐ गन्धद्वारं दुरादर्शां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपवे श्रियं। ॐ श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपवशिनो व्यक्तं ईष्णान्निखाणामुं मयिखाण सर्वलोकं मयिखाणः। तोजलले यसो यज्ञ मण्डप आफूहरू यसो छेपिनुहोस्। तोजलले तिरः पवित्रो वा सर्वावस्थां गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्षाय नमः। ल हातमा दुबो अक्षता फल हातमा लिनुहोस् है त। दुबो अक्षता लिनुहोस्, फल अब एक दुईजना लिनुहोस्। हरि ओम। आनो भद्राः क्रतवो जान्तो विश्वत धवलासो अपरीता सौदवेदाः देवानो जदा सदमिदव्रते असन्नपरा योगो रक्षितार दिवे दिवे देवानां मदरा सुमतिर्जो यथा देवानां गौरातिरभिलो निवर्ततां देवानां सख्यमुपसेतिम वयं देवान आयो प्रतिम तुदेवस्तान् पूर्वजानि विदाहो महे भयं भग मित्रमदितें दक्षं श्रीराम हरिजमणं वरुणगो सोममसिन सरस्वतीनः सुभगमर्षकरत्ता तन्नो भातो मयो भुवे खजन्तन माता पृथिवी तत्पिता द्यौः तद्ग्रामणः सोमसुतो मयो भुवस्तवश्विना शृणुतन् कृष्णाजुगं तमेशानं जगतस्तस्तु कसवत् धियाञ्जिन्वमवसे होमहे भयं पूषानो जथापीदश मासवृते रक्षिता वायुरलवलः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तमदेव भद्रं पश्येम क्षविर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वृद्धसेमहि देवहितं जदायो सतमेन्न शरदो अन्ति देव चतराणस्य गिराजरसन्तनूनां पुतरास चतुरपितर भवन्ति मानो मध्यारे विगतायुर्गन्तो अदितृदौरदितिरन्तरिक्षमदितिर्माता सपिता समुद्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं।
सत्यवती गाउँपालिकाका अध्यक्ष, अत्यन्त महान व्यक्तित्व, धार्मिक व्यक्तित्व, जो धर्मप्रति र मठ मन्दिरहरूप्रति धार्मिक क्षेत्रमा धेरै उहाँहरूको ध्यान पुगेको हुन्छ र अध्यक्ष श्री टीकाराम पाण्डेयज्यू र प्रशासकीय अधिकृत कमल प्रसाद भूषालज्यूको यस यज्ञमा आगमन भएको छ र यो यज्ञले अझै एउटा शोभा बढाएको छ। र यहाँ हाम्रो देवकी नन्दन भण्डारीज्यू र यहाँ परशुराम भण्डारीज्यू उहाँहरूलाई टीका माला, यज्ञको टीका मालाद्वारा ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वृषसेमहि देवहितं जदायुः। अब
ल दियो पूजा गर्नुहोस् है त। ओम पृष्ठो पृष्ठो अग्नेः पृथिव्यां पृष्ठो विश्वाहो कविनाविवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनोति वासनिवातुमन्तम् पूर्वस दीपस्नारायणं सर्वोत्तरार्थे गन्धाक्षरपुष्पाणि समर्पयामि नमस्करोमि। ल चढाइदिनुहोस्। ॐ नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षसरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। चढाइदिनुहोस्। र अब कलशको पूजा गर्नुहोस्, मूल कलशको त्यही दियाका कोहामा। ॐ तत्त्वाजामि ब्रह्मणा ब्रह्ममानस्तदास्ते यजमानो हविर्भिः अहेरमानो वर्षो समान आयुः प्रमुखे पूर्वस अस्मिन् कलशे वरुणं साङ्गं सपरिवारं सायुधं सशक्तिकम् आवाहयामि स्थापयामि। पाद्यम् अर्घ्यमाचमनीयं गन्धाक्षतपुष्पाणि समर्पयामि। कलशस्थदेवताभ्यो नमः। नमो नमस्ते स्फटिकप्रभाव सुश्वेतभारा सुमङ्गलाय सुपाशास्ताशासनाय जलादिनाथाय नमो नमस्ते। कलशस्थदेवताभ्यो नमः। अपाम्पते वरुणाय नमो नमः। ल कलशमा राखिदिनुहोस्, मूल कलशमा त्यो चढाएको हवामहे बस्यौ मम पवदासी ब्रह्म। ओम गणेश्वराय नमः। पादौ पूजयामि। पाद पूजा गरिदिनुहोस् है गणेश महाराजको। ओम गणेश्वराय नमः। पादौ पूजयामि। विघ्नराजाय नमः। जानुनी पूजयामि। आकुवाहनाय नमः। उरु पूजयामि। ओम हेरम्बराय नमः। कटि पूजयामि। ओम कामरेश्वराय नमः। नाभि पूजयामि। ओम लम्बोदराय नमः। उदरं पूजयामि। ओम गौरीसुताय नमः। स्तनौ पूजयामि। गणनायकाय नमः। हृदय पूजयामि। ओम स्थूलकण्ठाय नमः। कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः। स्कन्धौ पूजयामि। ओम पाशहस्ताय नमः। हस्तौ पूजयामि। ओम गजवक्त्राय नमः। वक्त्रं पूजयामि। ओम बाललोचनाय नमः। नेत्रे पूजयामि। ओम विघ्नहर्ते नमः। ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः। शिरः पूजयामि। ओम श्री निर्मल कारण अविनाशे प्रभु कारण अविनाशे शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशे। ओम जय जगदीश हरे। श्री सीते लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु
हातमा यसो तिलाञ्जल लिनुहोस् त। उतै गएको छ, बत्तीतिरै ल्याउनुहोस् त। तिलाञ्जल गुरुले ल्याइदिनु भएको छ कि? हामीले तपाईँहरूलाई सजिलो गराइदिएका छौँ। वहीँ जल लिन जानुभएको छ, जानुहोस् त। बत्तीको नजिक जानुहोस्। सपरिवार सहित ममा सबैले आफ्नो नाम भनेर ममा भन्नुहोस्। अत्र कृतः श्रीमद्भागवत महापुराण अखण्ड पारायण यज्ञान्तर्गतः यतत् कर्म करणीयम् तथा अत्र स्थापित पूजित सर्वदेवता प्रीतये सप्ततन्तुक निर्मितः सप्ततन्तुक निर्मितः कपाल 2 लक्ष संख्यकान् गणेश हरे हरे जय जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर। उतै गएको छ, बत्तीतिरै ल्याउनुहोस् त। तिलाञ्जल गुरुले ल्याइदिनु भएको छ कि?
जानुहोस्। सपरिवार सहित मम सबैले आफ्नो नाम भनेर मम भन्नुहोस्। अभ्यः कृतः श्रीमद्भागवत महापुराण अखण्ड पारायण यज्ञान्तर्गतः यतत् कर्म कर्म तथा अत्र स्थापित पूजित सर्वदेवता प्रीतये सप्ततन्तुक निर्मितः सप्ततन्तुक निर्मितः सपाद 2 लक्ष संख्यकान् गणेश हरे हरे जय जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर।
कृष्ण भगवानको।
हामीले ती ढिकहरूलाई माया गर्यौं, त्यहाँ रहेका ती ढुङ्गा र त्यहाँका माटाहरू ती सबैलाई हामीले जसरी आत्मादेखि माया गर्यौं र ती वस्तुहरूले यहाँहरूको प्रतीक्षा गरेर बसिरहे। जहाँ गए पनि, जति प्रगति गरे पनि, आर्थिक रूपमा जति उन्नति गरे पनि तिम्रा पूर्वजहरूका पहिला पाइला यही हुन् र ती पूर्वजहरूले यहीँबाट ती यही धरतीलाई, यही सुसज्जित गर्दै, यही रमाउँदै, यहीबाट आफ्ना देहलाई विश्राम गर्दै गए। र आज उनैका आशीर्वादले, ती पितृहरूका अनुकम्पाले र ती पितृहरूका अनुग्रहले गर्दाखेरि जहाँ गएर जति विकास गरे पनि, जति उन्नति प्रगति ऐश्वर्यता प्राप्त गरे पनि तिमीले मूल ठाउँ भुल्न हुँदैन भनेर भगवानको पनि त्यो सन्देश भयो। र पितृहरूले पनि, यहाँहरूका सबै पितृहरूले त्यही चाहना गर्नुभयो र त्यही निर्देशन गर्नुभयो। तपाईहरूलाई स्वप्नमा पनि जाऊ, तिमी यत्र तत्र छरिएर अरू कार्यको लागि छरिए पनि तिमी मूल ठाउँमा जाऊ, त्यहाँ गएर हामीले जहाँ सयौं वर्षदेखि हामीले पसिना बगायौं, त्यही भूमिलाई सिंचित गर्यौं, त्यही गएर तिमीहरूले आराधना गर, हाम्रो स्मरण गर, भगवानको पूजा गर।
दाइ मास्तिर जाऊँ, पछाडिबाट अब तपाईँको समय भयो, बस्नुहोस्।
यो सन्देश भयो।
भन्नुभयो जे जे लिन्छ हामीले केही भन्न सकेन, तपाईँ आफ्नो जानु मास्तिर।
त्यही सन्देशको आधारमा यहाँहरूले त्यही संकल्प गर्नुभयो र यसरी जुटेर अहिलेको समयमा यसरी यत्र तत्र छरिएका यी परिवारका सदस्यहरू जुटेर यहाँ जमघट हुनको लागि धेरै असम्भव थियो।
ल हामी सबैजना
हामीले जे जसरी जुट्नु भएको छ यो एउटा उदाहरणीय मानेका छौँ, एउटा अभूतपूर्व अवसर मानेका छौँ। र यो जुटाइ गरेर यहाँहरूले यस स्थानमा जुन कार्यको आयोजना गर्नुभयो, अब यो कार्य अस्तिदेखि यहाँहरू तयारीको लागि त कति दिनदेखि लाग्नुभयो, कहिलेदेखि सल्लाह गर्नुभयो, त्यो सोच गर्नुभयो, तर त्यो कार्य आज पूर्ण हुने अवस्थामा अब उत्तराङ्गतिर जाँदैछ। 3 दिन बितिसके, अब भोलि यहाँ समापन हुँदैछ। र यहाँहरू यहाँ आएर यो कार्य गर्दै गर्दा यहाँहरूका मनहरू अति खुसी भएका छन्। यहाँहरूका यहाँ सम्बन्धहरूभित्र यहाँ परिचय गर्ने कार्य गराएको छ यो यज्ञले। यहाँहरू दाजुभाइहरू यही एउटै बाका परिवार, एउटै आमा बुवाका आमाका परिवारहरू यत्र तत्र छरिएर जो अपरिचित भएका तल्लो पिँढीहरूलाई यो यज्ञले यहाँ एकत्रित गराएको छ, नवीकरण गराएको छ, परिवारभित्रका सदस्यहरूलाई परिचय गराएको छ। कोही पहाड कोही तराई हुँदै गर्दा तल्लो पिँढी अहिले परिचय, दुई भाइका छोराछोरीहरू, दुई भाइका छोरा नातिहरू परिचय अपरिचित हुने अवस्थामा यस्ता कार्यहरूले ती कुराहरूलाई एउटा थपिदिएको हुन्छ। यसैले यो कार्य आज भएको छ। यसैले एउटा यो ऐतिहासिक कार्य भनेर पनि हामीले सम्झेका छौँ। र यस कार्यमा आज अहिले भर्खर यहाँ लक्ष्यवर्ती प्रज्वलन भए। भागवत महापुराणको हिजो बिहानदेखि पूर्वाङ्ग गरेर प्रारम्भ भयो। अहिले 4 बजे भागवत महापुराण अखण्ड पारायणको सम्पन्न भयो र अहिले लक्ष्यवर्ती प्रज्वलन भए। र यस कार्यमा यहाँ विशिष्ट व्यक्तिहरूको यहाँ उपस्थिति भएको छ। यहाँहरूको निमन्त्रणालाई स्वीकारेर यहाँ सत्यवती गाउँपालिकाका अध्यक्ष जो अति धार्मिक व्यक्तित्व हुनुहुन्छ टीकाराम पाण्डेज्यू, उहाँ त एउटा यहाँको परिवारसँग एउटा सम्बन्ध नाता सांसारिक सम्बन्ध पनि होला, तर पनि उहाँ यस्ता कार्यहरूमा जहाँ निमन्त्रणा गरे पनि जसरी भए पनि पुग्ने गर्नुहुन्छ। यस्तै उहाँको साथमा आउनुभएको छ सत्यवती गाउँपालिकाका प्रशासकीय अधिकृत कमल प्रसाद भूषाल। यहाँहरू विशिष्ट व्यक्तित्वहरूको जो आगमन भयो, यहाँ लक्ष्यवर्ती प्रज्वलन हुँदै गर्दा यहाँ धेरै यहाँका छरछिमेकीहरू हुँदै अनेक किसिमका फुलका कार्यहरू गर्दै गर्दै पनि अन्ततः एउटा याजक नामका मुनिको उपदेशद्वारा वैधव्यतामा प्राप्त हुन लागेकी एउटी युवतीलाई त्यो उपदेश प्राप्त भएर लक्ष्यवर्तीको व्रत गर्दाको कारणले उनी एउटा त्यो वैधव्यत्वबाट पनि निवृत्त हुन सकेर यता लक्षणा र ती भुजङ्गको पनि उद्धार भयो भन्ने प्रसङ्ग कथा सुन्ने गरिन्छ। यो कथा सुनिराख्नु भएको छ, तर हामीले यो लक्ष्यवर्तीको कथालाई त्यति आधारमा हामीले विश्राम गर्ने गरेका छैनौँ। हामी अलिकता अब वेदान्ततिर जाँदाखेरि भुजङ्ग भनेको को हो, लक्षणा भनेको को हो, याजक नामका मुनि को हुन् र कुन उपदेशद्वारा ती लक्षणाको र ती भुजङ्गको उद्धार भयो त भन्ने खालका कुराहरूलाई अलिकता यसरी विश्लेषण गरौँ। अब यो लौकिक कथाले मात्रै हामीलाई जीवनमा त्यो मार्गदर्शन गर्दैन। यसैले भुजङ्ग भनेको अब हामी आफूतिर फर्कौँ पहिले। हामी के हौँ भन्दाखेरि पञ्चतत्त्वले सिर्जित भएको पृथ्वी, आप, तेज, वायु, आकाश पञ्चतत्त्वले सिर्जित भएको हाम्रो देह। यो शरीरमा रहेको जुन एउटा आत्मा भनेर भन्छौँ, जसले यो पूर्ण शरीरलाई चलाइरहेको छ त्यो परमात्माको अंश जुन आत्मा हो, त्यसलाई त्यो जीवात्मा। अब फेरि हामीसँग के छन् यहाँ भन्दा हामीसँग धेरै कुराहरू छन्। पाँचवटा कर्मेन्द्रिय छन्, पाँचवटा ज्ञानेन्द्रिय छन्। ती ज्ञानेन्द्रिय भनेको हाम्रा जान्ने इन्द्रियहरू छन् भने कर्मेन्द्रिय भनेको कार्य गर्नेवाला पाँचवटा इन्द्रिय छन्। अब थोरै 10 मिनटको समय बाँकिएको छ, कथा लम्ब्याउने हो भने फेरि घन्टाले पनि पुग्दैन। यसैले अब यसको व्याख्या दिएर जाने भन्दा ज्ञानेन्द्रिय भनेका जान्नेवाला, कर्म गर्नेवाला पाँचवटा के के हुन् त जान्नेवाला? श्रोत्र, जुत्ता, आँखा, यी नेत्र भए जान्नेवाला, कान भयो जान्नेवाला, जिह्वा जान्नेवाला, छाला जान्नेवाला, यी पाँचवटा इन्द्रियहरू। नासिका भनेको नाक। यो पाँचवटा इन्द्रियहरूले जान्ने काम गर्छन् भने पाँचवटा इन्द्रियहरूले कर्म गर्ने काम गर्छन्। अब यो आफै आफै गन्दा पनि हुन्छ। हातले कर्म गर्छ, खुट्टाले कर्म गर्छ, यस्तै मुखले कर्म गर्छ। मुखले राम्रो पनि गर्न सक्छ, मुखले नराम्रो पनि गर्न सक्छ। मुखले इष्टमित्र बनाउँछ, मुखले शत्रु बनाउँछ। यसैले वाक्वाणी पाद पायु स्थः भनेर यी पाँचवटालाई कर्मेन्द्रिय भनेर बताइएको छ। यो हामीसँग 10वटा इन्द्रिय छन् र मन, बुद्धि, चित्त, अहंकार चारवटा चिज छन्। फेरि हामीसँग मन छ, बुद्धि छ, चित्त छ, अहंकार भनेको जुन एउटा त्यो वस्तु छ जुन अहम भन्ने, म हुँ भन्ने, यी चारवटा चिज छुट्टै छुट्टै छन्। अब यसलाई अलिकता विश्लेषण गरौँ। भुजङ्ग बनेर के भुजङ्ग बनिएको छ भन्दा हामीसँग भुजङ्ग जुन अहम भनेको छ त्यो भुजङ्ग बनेको छ। म हुँ, म जस्तो धनीको छ, म जस्तो राम्रोको छ, म जस्तो बलियोको छ, म जस्तो बुद्धिमानको छ भनेर जुन हामीले एउटा अहंकार घमण्ड गर्छौँ त्यही भुजङ्ग बनेको छ। लक्षण के बनेको छ? हाम्रो मन लक्षण बनेको छ। मन लक्षण बनेको छ। मनले गर्दाखेरि मन एव मनुष्य, मनले नै हामीलाई यत्र तत्र भड्काएको छ, मनले नै हामीलाई दुःख दिएको छ, मनले नै विविधा गराएको छ। चित्तले अनेक किसिमका भ्रमित चिजहरूलाई चित्तले चिताएको छ, मनले भ्रमित गरिदिएको छ। यसैले हामी के भएका छौँ? निर्देह माध्यम सुलभम सुदुर्लभम। हामीले यो 84 लाख योनिहरूमा अनेक जन्ममा सर्वश्रेष्ठ रहेको जुन मनुष्यको जन्म प्राप्त गरेका छौँ, अति सजिलैसँग पाइएको जस्तो छ, तर त्यति सजिलै पाइएको होइन। यो पाइएको मनुष्य जन्मलाई हामीले कुन बाटो लगेका छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, यो जीवनमा कमाउनु पर्ने सम्पत्ति के हो, जानुपर्ने बाटो के हो, कता गइएको छ भनेर त्यही लक्षणले रोकेको हुँदाखेरि, हाम्रो मनले रोकेको हुँदाखेरि, मनले सही बाटो पत्ता नलागेको हुँदाखेरि के भएको छ भन्दाखेरि हामी कहाँ गएका छौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो, हाम्रो जाने बाटो कुन हो, हामीले गर्न यो हाम्रो उद्देश्य के हो, अहिले यो जीवनमा कमाउन पर्ने सम्पत्ति के हो, त्यतातिर ध्यान दिन पुगेको छैन। यसैले हामीलाई तीनटा तापले सताएको छ, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। यो सृष्टिमा तीनटा गुणहरूले यो सृष्टि भएको छ, सत्व, रज र तम। यसैले तीन सरेबाट किन बत्ती सुरु गरिन्छ त? यही तीन गुणबाट सृष्टि। यहाँ हामीले कसको पूजा गर्यौं? अब यहाँ तपाईहरुसित सोध्नु पर्यो। भोकै बस्नु भएको छ, कहिलेदेखि बत्ती काट्नुभयो? लाख बत्ती बनाउनलाई त्यति सजिलैसँग बन्दैनन्। 1 लाख बत्ती बनाउनु भएको छ, तिलका तेलले त्यहाँ मोल्नुभयो, यहाँ सुनका प्रतिमाहरू राख्नुभयो, काँसका कटौरा ल्याउनु भयो, घिउले भर्नुभयो र भोकै बसेर यसरी हेर्नुहोस् त कति यहाँ सामग्री जम्मा गरेर पूजा गर्नुभयो। कसको पूजा गर्नुभयो यहाँ थापनामा? अब तपाईँहरू हजुर लक्ष्मीनारायण मात्रै गरियो। यहाँ मन्त्र गुरुजीहरूले धेरैका पढ्नुभयो। गणेशको थापना उहाँ गरियो। यहाँ बत्ती बाल्ने ठाउँमा तीनटा देवतालाई राखिएको छ। यहाँ तीनटा प्रतिमा राखिन्छ, एउटा सुनको प्रतिमा, एउटा चाँदीको प्रतिमा, एउटा तामाको प्रतिमा। कुनै पनि कार्य गरिन्छ भने तपाईँहरूले प्रश्न गर्ने गर्नुपर्छ, तपाईँहरूले बुझ्ने गर्नुपर्छ, तपाईँहरूले सोध्ने गर्नुपर्छ र पण्डितजीलेबाट त्यो ज्ञान लिने गर्नुपर्दछ। र हामीले पनि जानेनौँ भने तपाईँहरूले सोध्नुभयो भने हामीले पढेर आउने गर्छौँ बल्ल। नभए गयो टटाल टुटुल गर्यो, पैसा चढाउनुहोस्, गदै चढाउनुहोस्, प्रसाद मस्त चढाउनुहोस्, फल अलि थैलै चढाउनुहोस् भन्यो, गटाङ गुटुङ पार्यो, लयो झोला भर्यो। यसैले कर्ताहरू पनि सजग हुनु पर्यो, कर्ताहरूले पनि पण्डितलाई सजग गराउनु पर्यो। कर्म, असल कर्म गर्ने पण्डितजीहरू हुन पर्यो। त्यो असल कर्मद्वारा त्यो बाटो निर्माण हुन्छ। मूर्खेपि पण्डिते वापि सबले निर्बले पिवा भनेको छ। हामीले यहाँ टपाल टुपुल गरेर तपाईँहरूलाई त ढाँट्न छल्न एकछिन त भ्रम पुर्याउन सकौँला, तर उहाँ जाँदाको दिन त्यो डन्डाले हामीलाई पनि छोड्दैन। यसैले हामी पनि त सतर्क हुनुपर्ने हुन्छ। तपाईँले सोध्ने गर्नुपर्छ। यहाँ ब्रह्मा विष्णु महेश्वर तीनटा देवताको पूजा गरिएको छ। ब्रह्माले सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले पालन गर्नुहुन्छ, भगवान रुद्र स्वरूपले संहार गर्नुहुन्छ। यसैले तीनटा देवताको पूजा भएको छ त्यहाँ। सत्व रज तम। हाम्रो शरीर पनि तीन गुणबाट उत्पत्ति भएको छ। यसैले यो शरीरमा रहेको परमात्माको अंश जुन हामीले आत्मा भनेका छौँ, त्यो आत्मा परमात्मामा मिलोस्। र तीनटा तापहरू हामीसँग आध्यात्मिक, आदि दैविक, आदि भौतिक, र हामी जन्मदै गर्दा तीनटा ऋण संसारमा लिएर आएका छौँ। हामीले सबैले तीनटा ऋण लिएर आएका छौँ। पितृ ऋण हामीसँग छ, देवताको ऋण हामीसँग छ। हामी कसका सन्तान हौँ? हामी कसका सन्तान हौँ? ऋषिका सन्तान। यसैले यहाँ गोत्र भनिराखिन्छ, माण्डव्य गोत्र, माण्डव्य गोत्र, त्रिप्रवरहा भनेर हाम्रा माण्डुक्य विश्वामित्र हाम्रा शाखाहरू यसैले संकल्प गरिएको छ। यसैले हामी ऋषिका सन्तानहरू, ती ऋषिहरूको जसले हजारौं वर्षसम्म तप गरे, जसले हजारौं वर्षसम्म साधना गरे, हाम्रा पूर्वजहरू त्यस्ता हुन्। हामी त्यस्ताका सन्तान हौँ। यसैले ती ऋषिहरूको ऋण तपाईँहरूले ऋषि पञ्चमी जुन तीजको पञ्चमी हो, कसको पूजा गर्नुहुन्छ? सप्त ऋषि को को हुन्? आज त पढ्न पढाउन पनि पाइन्छ। एकछिन 10 मिनट व्रत लियौँ, केही भएन, खाना त खाइएको छ, जन्मेदेखि खाइएको छ, सुत्न पनि धेरै सुतिएको छ, आज सुत्न पाइन्छ, हिजो सुत्न दिइएन, अखण्ड भागवत भएको हुँदाखेरि। यसैले अब त हामीलाई के नभन्न भन्न पर्ने थियो, के भनेपछि अलिकता टुङ्गा जानै पर्ने हुन्छ। थाक्न त हामी पनि त थाकिएको छ, हजुरहरूले देख्नु भएको छ, तर पनि प्रसङ्ग आएपछि बोल्नै मन लाग्छ, बोल्नै पर्ने नै हुन्छ। अलिकता बत्ती त्यत्रो बाल्नुभयो, महिनौमा पनि निर्माण भएन, वर्ष दिनमा बत्ती काट्नुभयो। यसैले आजको आधा घन्टा समय लिनै पर्ने हुन्छ। कसको पूजा? सप्त ऋषिको पूजा गर्नुहुन्छ। कुन कुन ऋषिको पूजा गर्नुहुन्छ? कश्यप अत्रि। सोध्ने गर्नुपर्छ, भन्ने गर्नुहुन्छ। पूजा गर्दै गर्दाखेरि सात फेर पूजा गर्ने हो, सात फेर घुम्ने हो, सात फेर धुप गर्ने हो। एकैचोटि गरे पनि हुन्थ्यो धुप, धुप एकैचोटि गरे पनि हुन्छ, धुप एकैचोटि गरे हुन्छ। चट्ट पूजा गर्ने, धुप दीप नैवेद्य सर्लक्क गरेर अर्पण गरेपछि हुन्छ। तर के भन्ने गर्नुहुन्छ भन्दाखेरि यी पण्डितले चाँडो गरे, सात फेर धुप गर्ने, सात फेर धुप गर्ने, एकै फेर गरे, दुई फेर गरे भन्ने गरिन्छ। धुप मात्र धेरै गरेर भन्दा पनि बुझेर गर्न पर्यो, भावनालाई पवित्र गर्न पर्यो। कश्यप अत्रि भरद्वाज विश्वामित्र गौतम जमदग्नि वशिष्ठ, कसलाई मिसाउनुहुन्छ? अलि यहाँहरू यहाँ अगाडि जो देखेको अलि भक्ति भावको पनि भएको, अहिलेको नयाँ पिँढी भएको, पढेको जानेको पढ्न सक्ने यस्तो खालको भएको भएर तपाईँहरूलाई हेरेको हो धेरै। उहाँ बासा बसाइ क्षेत्रमा सत्सङ्ग पाइराख्नु भएको। यसैले कसलाई मिसाउनुहुन्छ? गीत गाउँदाखेरि अरुन्धती भन्नुहुन्छ होइन? अरुन्धती माता, अरुन्धती, अरुन्धती सहितका सप्त ऋषिको पूजा गर्नुहुन्छ। अब यहाँ सप्त ऋषिको यहाँ पनि पूजा भएको छ। के को लागि गर्नुहुन्छ भन्दाखेरि जुन एउटा प्रकृतिले दिएको मासिक धर्म छ, त्यो रजो दोष मासिक धर्म भएको बेलामा स्पर्श आदि गरिएका दोषहरूबाट निवृत्त हुनको लागि। अहिलेका वैज्ञानिकहरूले त यो त स्वयं शरीरको एउटा विकार विकृति निस्केको, बार्न पर्दैन मासिक धर्म भनेर पनि भन्ने गरेका छन्। तर त्यो अलिकता ज्ञानमा नपुगेको हुँदाखेरि अहिले अध्ययन गर्दै गर्दै जाँदाखेरि यो ठिक रहेछ भनेर अलि पर सार्न पनि थालेका छन् है। तर हाम्रा ऋषिमुनिहरूले जे गरे, जे निर्णय गरे, जे नीति बनाए, जे हामीहरूलाई ती पद्धतिहरू दिए, अनुसन्धान गरेर व्यवहार गरेर यसबाट यो स्वास्थ्यदेखि लिएर जीवनसम्मको कल्याण गर्नेछ भनेर दिएका पद्धतिहरू र नियम छन्। यसैले यो कसैले कुनै अहिलेका भौतिकवादीहरूले यसलाई काट्न सक्ने कुराहरू छैनन्। यो अकाट्य छन्, सबै फाइदाजनक छन्, स्वास्थ्यवर्धक छन्, जीवन उपयोगी छन् यी सबै कुराहरू। यसैले रजो दोष निवृत्त अहिले संकल्प गर्दै गर्दा यहाँ भन्यो तपाईँहरूले बत्ती बाल्दाखेरि रजो दोष निवृत्त कह, त्यो मासिक महिनावारी भएको बेलामा जान्ने र नजान्ने र जे छोइएको होला, स्पर्श भएको होला, नियमले त एकै ठाउँ बस्नु, एउटै आसनमा बस्नु, बाहिर नहिँड्नु, सूर्यको दर्शन नगर्नु इत्यादि बताएको हुन्छ।
यसका विशेष मान्यता छन्, ती सबैका गुण सहितका मान्यता छन्, तर ती सबै कुराले हाम्रो व्यवहारिक नचल्ने हुँदाखेरि केही कुराहरू खुला गरिएका कुराहरू पनि छन्। तर केही कुराहरू फेरि प्रचलनमा ल्याउँदै गर्दा नगर्ने भन्दा बढ्ता गरेका कुराहरू पनि छन्। जस्तै अहिले यही हाम्रै देशमा हेर्दाखेरि अलि पश्चिमतिर जाने हो भने छाउपडी प्रथा भनेर जुन भनिन्छ त्यो मानवीय व्यवहारदेखि अलिकता टाढा भएको व्यवहार, ती पनि अति सर्वत्र वर्जित, ती पनि गर्न नहुने कुराहरू हुन्छन्। अहिले त यो स्वाभाविकै हुने कुरा हो भनेर उही पलङ छोडेको छैन, उही बिस्तारा छोडेको छैन, त्यही भाग ठाउँ छोडेको छैन, त्यही भान्सा छोडेको छैन, यी पनि के भयो भन्दाखेरि ती पनि लाइनबाट बाहिर भएका कुराहरू हुन्। यसैले ती कुराहरूलाई सबै विचार गर्दै गर्नुपर्ने कुराहरूमा अब यो तीन सरेबत्ती तीनटा देवताको पूजा गरिएर यो आत्मा त्यही परमात्मामा मिलोस्। तीन सरेबाट कहाँ गरिन्छ? चार सरे पनि त काट्न मिल्थ्यो र मिल्दैन र? किन पाँचमा गइन्छ त भन्दाखेरि ऐ भनियो पृथ्वी आप तेज वायु आकाश पञ्च तत्त्वले हाम्रो शरीर सिर्जना भएको छ र हामीले यहाँ पञ्चाङ्ग देवताहरू पञ्च स्वरूपमा पूजा गर्ने गर्छौँ। गणेश, सूर्य, देवी, विष्णु, शिव पञ्चाङ्ग देवता। यी पञ्चाङ्ग देवताहरूको प्रसन्नताद्वारा त्यो पाँच सरे बत्तीबाट यो पञ्च तत्त्वले सिर्जित भएको देहमा रहेको यो आत्मा परमात्मामा मिलोस्, यही लक्ष्य हेतु। लक्ष्यवर्ती भनेको एउटा संस्कृतमा लाखलाई लक्ष्य भनिन्छ, भनेको उद्देश्य हो। हाम्रो उद्देश्य के हो? यो संसारमा आएर पहिले गर्भको वास भयो, बाल्यकाल बाल्यकाल नजानेर गयो, यौवन अवस्था सांसारिक विषय र प्रपञ्चमा रमाइलिएर यतै रमाएर बाह्य गृह यही दर्शनीय अवस्थामा सांसारिक जाल झेल इत्यादि यही सांसारिक प्रपञ्चमा अल्झिएर जीवन गयो। अन्ततः बाटो कहाँ हो, के हो, कर्तव्य के हो थाहै भएन भने यो लक्ष्य होइन। हाम्रो त मनुष्यत्वबाट देवत्व बन्ने यो जुन जन्म हो। केवल खानु पिउनु आहार निद्रा भय मैथुन हुन्छ, सन्तान उत्पत्ति गर्नु, निदाउनु जाग्नु वरपर गर्नु इत्यादि त पशुहरूले पनि गर्छन्, पन्छीहरूले पनि गर्छन्। तर हामी मानव र ती पशु पन्छीहरूमा भिन्नता देखाउनको लागि हामीले ती कर्म गर्न पर्यो, ती कार्य गर्न पर्यो, ती सहयोगी बन्न पर्यो, यो संसारमा सबै प्राणीहरूको कल्याण गर्न पर्यो, सबैको सहयोगी बन्न पर्यो र जसको आधारमा यो संसारमा जन्म प्राप्त भयो त्यो वस्तुलाई खोज्दै त्यसलाई प्राप्त गरेर जसको नाश हो उसैसँग बुझाउन पर्यो। यो जन्म भनेको यो जन्म हो। यसैले त्यो बुझ्नु लक्ष्य भनेको त्यो हो, हाम्रो लक्ष्य त्यो हो। र यसैले त्यसैलाई बुझ्नु भन्ने कुरा यो पाँच सरेले त्यहाँ दर्शायो भने हामी कहाँ पुग्छौँ अब सातवटामा। ऐकै भन्यो सप्त ऋषिहरू के हो भन्दा यो लाखबत्ती भनेको तपाईँहरू आमाहरूसँग विशेष सम्बन्ध हुन्छ। यसैले अरू सङ्कल्प भन्दा पहिले बाहरूको नाम लिएर आमाहरूको नाम लिने गरिन्छ। यो बत्तीको सङ्कल्प भन्दा पहिले आमाहरूको नाम लिइन्छ र सभर्तिकाय सस्नुसाय भनेर यसरी पहिले, किन भन्दा बत्ती निर्माण गर्ने तपाईँहरू आमाहरू र यो बत्ती सम्बन्ध तपाईँहरूसँग विशेष भएको हुँदाखेरि तपाईँहरूको आधारबाट त्यो परिवारका सबैको कल्याण होस् भनेर यसरी सङ्कल्प पढिएको छ। कुरा बुझ्नु पर्यो नि, सबैतिर पुरुषै अगाडि लाउँछन् होइन, त्यो त दुईटा पाङ्राको एउटा रथ हो, दुईटै सँगै हो। यहाँ व्यवहारमा तलमाथि शास्त्रले पनि बताएको छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ देवी स्वरूप आमाहरू खुसी भए, जहाँ नार्यस्तु पूज्यन्ते, जहाँ नारीको सम्मान भयो, रमन्ते तत्र देवता, सूर्य स्वर्गका देवताहरू पनि त्यहाँ हाँस्छन्। तर अब देवी स्वरूपहरू के हुनु पर्यो? शक्ति स्वरूपिणी हुनु पर्यो। कस्ता हुनु पर्यो? सानन्दम सदनम सुतश्च सुधिय कान्ता प्रिया लापिनी। अब यस्तो गृहलक्ष्मी भनेर भनेको छ, गृहलक्ष्मी बताएको छ आमाहरूलाई। सानन्दम सदनम, त्यही घर पवित्र हो जहाँ लक्षणले युक्त भएका, गुणले युक्त भएका, प्रिय वाणी भएका, अतिथिको सेवाहरू गर्ने, साधु सन्तको सम्मान गर्ने, सबैको सहयोगी बन्ने, प्रिय वचन बोल्ने यस्ता नारीहरू जुन घरमा हुन्छन् ती घर घर होइनन्, ती मन्दिर हुन्, ती देवालय हुन्, ती देवीका मन्दिर हुन्, ती भगवानका मन्दिर हुन्। शास्त्रले यसरी बताएको छ। तर संसार किन बिग्रेको छ भन्दा आफूले आफूलाई चिन्न नसक्दा, आफूले आफ्नो कर्तव्यलाई सम्झन नसक्दा संसार बिग्रिरहेको छ। परिवार परिवारमा लडाइँ झगडा भएको छ, परिवार परिवारमा भिन्नता भएको छ, परिवार परिवारहरूमा राग र द्वेष मचिरहेको छ।
आफूले आफूलाई चिन्न नसक्दा, आफूले आफ्नो कर्तव्यलाई बिर्सदाका कारणले संसारमा संसार धेरै दुःख देवत्व रूप प्राप्त गर्न सकोस्। यसरी 7मा पुगिन्छ। अब 9मा पुगिन्छ। 9 सरेमा गइन्छ। 9 सरेमा किन गइन्छ हजुर? नवग्रहको प्रीति, ग्रह पनि हाम्रो शरीरसँग सम्बन्ध रहेका छन्। अब हामीले यहाँ नवदुर्गाको पूजा गरिन्छ, शक्ति स्वरूपिणी। सबैमा, सबै देवताहरूमा भगवती माताले शक्ति स्वरूपबाट प्रवेश भएर ती सबै देवताहरूले कार्य गर्न सकेका छन्। यसैले शक्ति बिना कुनै पनि कार्य कसैले गर्न सक्दैनन्। यसैले शक्ति सहित हामीले त्यहाँ ब्रह्माजीको पूजा गर्दा सावित्री, लक्ष्मी पूजा, विष्णुसँग लक्ष्मी, भगवान शङ्करसँग पार्वती भनेर पूजा गरियो। तर समग्र जुन जुन स्वरूपमा भए पनि अनन्त धेरै 33 कोटी देवी भनेर भनिन्छ। धेरै नामहरू छन्, धेरै स्वरूप छन्, कामको आधारमा धेरै रूप लिने गर्नुभएको हुन्छ। तर शक्ति स्वरूपिणी माता भनेको एउटै हो, अनेक रूपमा परिणत हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्ड नायिका जगत जननी माया भगवती माता गायत्री सावित्री सरस्वती जुन भने पनि ती शक्ति स्वरूपबाट कार्य विशेषताको आधारमा धेरै नामले प्रचलित हुनुभएको। यसैले ती नवदुर्गा माता प्रसन्न हुँदै अब फेरि यही शरीरतिर घटाउने हो। नवदुर्गा माता पनि प्रसन्न भएर ती माताको अनुकम्पाद्वारा यो जीवात्माले गति प्राप्त गरोस्। र अब यो भजन गाउँदाखेरि नौतले दरबार भनेर भनिन्छ। 9वटा ढोका भएको एउटा ठाँटी र पौवा जस्तो यो घर हो। 9 ढोका छन्, 9 छिद्र छन् यहाँ। अब अहिले गन्न थालिएन, गन्नु होला है त, आफैले पुगेनन् भने सोध्नु होला। 9वटा ढोका। यसैले 9वटा ढोका भएको यो शरीरमा रहेको जुन जीवात्मा हो त्यसले परमात्मा प्राप्त गर्न सकोस् र नवदुर्गा माता प्रसन्न हुन्, नवग्रह प्रीति हुन् र हाम्रो कल्याण होस् जीवनको। यसरी 9 सरी बत्ती बाल्ने गरिन्छ। र अब पुग्यो 11मा। अब 11मा पुग्दै गर्दा 11 भनेको के हो? 1 1 11, 11 रुद्र भनेर भनिन्छ। यो यहाँ भगवान शङ्करको पूजा गरिएको छ। अन्ततः यो सबै विराट स्वरूप भएको जति स्वरूप छ यसलाई लीन गर्ने भनेको रुद्र स्वरूपबाट भगवान शङ्करले लीन गर्नुहुन्छ। र त्यो कार्य विशेषताको लागि त्यो जिम्मेवारी यहाँ सत्व रज तम भनेर यहाँ कसैले नबुझेर के गर्ने गर्छन् भन्दा शिवजी त तमोगुणी हो, यसैले शिवजीको पूजा गर्न हुँदैन, शिवजीको मन्दिरमा जान हुँदैन, शिवजीका मन्दिरमा चढाएको प्रसाद खान हुँदैन भनेर अपहेलना गर्ने गरेका हुन्छन्। किन भन्दा अल्प विद्या भयङ्करी भनेको छ। अलिअलि जानिएको जस्तो आदि अन्त्य जानिएन भने त्यसले के गर्छ भने तललाई माथि गराएर यता स्वर्गद्वारतिर जाँदाखेरि त्यहाँ ठुला बुढाहरूमा तलतिरपट्टि मन्टो फर्केर ती चमेरा झुन्डिएका हुन्छन्, त्यस्तै झुन्ड आएको हुन्छ। न माथि पुग्यो न तल भइयो, न नबुझेको भयो न बुझेर पार पाएको भयो भने। यसैले के भन्नुहुन्छ भगवानले? बुद्धिर्गणेशो मम चक्षुरर्क शिवो ममात्मा मम शक्ति आद्यः विभेद बुद्ध्या मय्ये भजन्ति ममाङ्गहीना कलयन्ति मूढाः। भगवानले भन्नुहुन्छ बुद्धि भनेको गणेश भनेको मेरो बुद्धि हो, चक्षु अर्कः मेरा आँखा भनेका सूर्य र चन्द्रमा मेरा आँखा हुन्, शिवो ममात्मा शिव भनेको मेरो आत्मा हो, मम शक्ति आद्यः मेरो शक्ति भनेको आद्या भगवती जुन स्वरूपबाट भए पनि, लक्ष्मी भने पनि, सरस्वती भने पनि, जे भने पनि ती शक्ति भनेका मेरो शक्ति हो, मेरो स्वरूपलाई सञ्चालन गर्ने शक्ति तिनै भगवती हुन्। विभेद बुद्ध्या जसले यसलाई भेद गरेर यो होइन यो हो भनेर जसले भेद गरेर एउटा स्वरूपलाई मान्छ अर्कालाई मान्दैन भने ती के हुन् भन्दाखेरि कलयन्ती मूढा भनेर भनेको छ। यसैले दाहिने हातमा राम्रोसँग बेसरी मालिस गरिदिने, यतापट्टि एउटा काँडो ल्याएर बायाँतिर घुस दिने हो भने के हुन्छ? यसैले त्यो सर्वस्वरूपको सम्मान गर्दा इष्टदेवको रूपमा एउटा स्वरूपलाई मान्न सकिन्छ। कसैले देवी मान्न सक्यो, गणेश इष्टदेव मान्न सक्यो, शिव मान्न सक्यो, विष्णु मान्न सक्यो। भगवानका अनेक रूप छन्, ती अनेक रूप रूपाय विष्णवे पर्व विष्णवे इष्टदेवको रूपमा आफूले एउटालाई मान्दै सबैलाई सम्मान गर्दै। यसैले पञ्चाङ्ग देवता पूजा गर्दाखेरि पनि पञ्चाङ्ग पूजाको विधान के छ भने आफूले जसलाई इष्टदेव मानिएको छ ती इष्टदेवलाई माझमा राख्दै अरूको सम्मान गर्ने, यसरी पूजा गर्ने विधान छ। यसैले अब कहाँ पुग्यो? 11मा पुग्यो होइन।
1 1 11। यसैले यहाँ शिवजीको पूजा गरिएको छ। अब यतापट्टि गएर 11 सरे बत्ती भगवान शङ्करसँग सम्बन्ध। हाम्रा कति सरे हुने नि? 7 सरे। अब पितृको लागि पनि 7 सरे बत्ती प्रज्वलन गर्ने गरिन्छ पितृको लागि। किन भन्दा सप्तव्याधा दशानेषु मृग कालन्दरे गिरौ चक्रवाका सरदीपे हंस सरसीमानसे ते विजाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा प्रस्थिता दीर्घमध्वानम यूयं किमपसीदत। पितृसूक्तहरूमा पितृको स्मरण गर्दाखेरि यसरी सातको सम्बन्ध पितृसँग पनि सम्बन्ध रहेको हुँदाखेरि हामीले हुन त पितृलाई पनि अरू सरे पनि हामीले यज्ञ गर्दै गर्दा समस्त पितृ उद्धारणार्थम भनेर अरू सरे पनि बाल्न सकिन्छ। तर विशेषतः हामीले त्यसरी अर्पण गर्दै गर्दा जस्तै 5 सरे बत्ती सबैलाई प्रयोग गर्न सकिन्छ, तर पनि पञ्चसूते धेरै विष्णुसँग सम्बन्ध रहेको छ। अब यसरी 1 1 11 1 1 11 एक कुन जसले यो विराट स्वरूप विश्व ब्रह्माण्डलाई पछिद्वारा आफूसँग लीन गरिदिन्छ त्यो एक परमात्मा, एक जीवात्मा। यसैले यो जीवात्मा त्यही परमात्मामा मेलन होस् र जसले अन्ततः लीन गर्छ त्यही प्रभु प्रसन्न हुन्। यसरी 11 सरे बत्ती प्रज्वलन गरिन्छ। र यो जीवबत्ती भनेको, अब यो जीवबत्तीको विषयमा यसलाई देहबत्ती पनि भनिन्छ। त्यो बालिसकेपछि यो जीवबत्ती बाल्दाखेरि महावर्ती भनेर पनि बाल्ने प्रसङ्ग छ है त। अब यो महाबत्ती र जीवबत्तीको विषय के हो भने महावर्ती विष्णुसँग सम्बन्ध छ, यो जीवबत्ती भनेको भगवान शङ्करसँग सम्बन्ध छ जीवबत्ती। यसैले जीवबत्ती बाल्दाखेरि शिवजीको पूजा गरिन्छ। महावर्ती विष्णुसँग सम्बन्ध भएको हुँदाखेरि त्यो महावर्तीका उज्यालोद्वारा त्यो जीवबत्ती प्रज्वलन हुने। यो जीवबत्ती भनेको सामूहिक बाल्नेमा त्यति विधान मिल्दैन है, कहीँ कहीँ मन सन्तुष्टिको लागि बाल्ने गरिन्छ। अब यो एउटा निवेदन लेख्ने गरिन्छ।
बगैँचामा फुल टिपेर मन्दिरमा।